नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। बजेटप्रति सत्ता साझेदार एमालेका अध्यक्षको असन्तुष्टि, माओवादीतिर ढल्किएको टिप्पणी खण्डन गर्न सांसदलाई निर्देशन। मधेसमा एकीकृत समाजवादीले जसपालाई साथ नदिने, केन्द्रमा सत्ता गठबन्धनमा रहेकाले नमिल्ने अध्यक्ष नेपालको जवाब। 23 वर्ष अघिको नारायण हिटी दरबार हत्याकाण्डको सम्झना गरियो, छानबिनको दायरामा ल्याउने विषय भाषणमै सीमित। भारतमा लोकसभा निर्वाचन 7 चरणमा सम्पन्न, प्रधानमन्त्री मोदीको भविष्य निर्धारण मंगलबारपछि हुने। र नेपाल सक्षम रहेको सन्देश यो विश्वकपमा दिने राष्ट्रिय क्रिकेटका कप्तान पौडेलको भनाई, सबै किसिमले तयारी गरेको प्रतिक्रिया। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिगामी सोचको विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन पार्टीका युवा विद्यार्थीहरूलाई निर्देशन दिनुभएको छ। पार्टी मुख्यालय च्यासलमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले मुलुकमा विद्यमान केही असन्तुष्टिहरूलाई भड्काउने खालको प्रतिगामी सोचलाई युवा विद्यार्थीले आक्रामक रूपमा प्रतिवाद गर्नुपर्ने बताउनुभयो। उहाँले जिम्मेवार भएर सामाजिक सञ्जालको प्रयोग गर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
स्वाधीनताको, स्वतन्त्रताको, राष्ट्रिय हितको, भौगोलिक अखण्डताको, यी सबै चिजको हामीले रक्षा गर्नुपर्दछ र तिनलाई अझ दरिलो, भरिलो, खँदिलो, सुदृढ गर्नुपर्छ। यो काम कसले गर्छ भन्दा हामीले गर्नुपर्छ, युवाहरूले गर्नुपर्छ, युवा शक्तिले गर्नुपर्छ। तर सचेत नभएका युवाले त गर्न सक्दैन।
साथै अध्यक्ष ओलीले एमाले मिसन 2084 को पक्षमा दृढतापूर्वक उभिएको भन्दै त्यसलाई सफल बनाउन सिंगो पार्टी पंक्तिलाई आह्वान समेत गर्नुभएको छ। मुलुकलाई सङ्कटबाट जोगाउन पनि एमालेलाई मुलुकको निर्णायक राजनीतिक शक्ति बनाउनु पर्ने ओलीको भनाइ छ। सत्ताको सबैभन्दा ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेटलाई लिएर असन्तुष्टि जनाउनु भएको छ। आइतबारदेखि संसदमा बजेटमाथि छलफल हुनै लाग्दा त्यसको पूर्व सन्ध्यामा ओलीको यस्तो धारणा आएको हो। बजेटका केही शब्दहरू उपयुक्त नहुने र प्रयोग भएका शब्दको भावको अर्थ र महत्त्व बोक्न नसक्ने खालका रहेको ओलीको जिकिर थियो। एक रिपोर्ट। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले ल्याएको बजेटमा केही नीतिहरूमा उल्झनहरू रहेको भन्दै ओलीले असन्तुष्ट जाहेर गरेका हुन्। साथै ओलीले सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याइएको भन्दै अर्थमन्त्री वर्षमान पुनसँग असन्तुष्टि समेत व्यक्त गरेका छन्। अर्थमन्त्री वर्षमान पुनले नेकपा माओवादी केन्द्रप्रति ढल्किएर बजेट ल्याएको भन्न भ्याएका ओलीले बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अन्यलग्रस्त देखिएको र बजेट निर्माण प्रक्रियामा नै सरकारको कमी कमजोरी रहेको दावी गरे।
हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ। त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट नीति, कार्यक्रम, योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो, अलिक अन्यलग्रस्त देखिन्छ।
बजेट निर्माण प्रक्रियामा नै कमी र त्रुटिहरू रहेको भन्दै अध्यक्ष ओलीले यो बजेटलाई समर्थन र पारित गरेर जाने एमालेको नीति रहेको पनि स्पष्ट पारेका छन्। बजेटमाथि आलोचना नै गर्न नहुने भन्ने होइन भन्दै उनले बजेटमा रहेको कमीबारे सांसदहरूलाई आफ्नो क्षेत्रमा, जिल्लामा, प्रदेशमा हिजोको अवस्थामा र आजको अवस्थामा के कमी रह्यो र के बढ्नु पर्थ्यो वा के घट्यो, यस्ता विषयहरू स्वाभाविक रूपमा उठाउन पनि आग्रह गरेका छन्। साथै उनले बजेट वक्तव्यमा आएका केही विषयहरू उल्झनयुक्त, केही शब्दहरू उपयुक्त नहुने, त्यसको भाव, अर्थ र महत्त्व बोक्न नसकेको अवस्था छ कि भन्दै ती कुराहरूलाई पनि हेर्न सांसदहरूलाई निर्देशन दिएका छन्।
एउटा चाहिँ हामीमा कुनै दुविधा रहनु हुँदैन, यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित गर्छौँ। यसको अर्थ बजेटमा रहेको कुनै कमी पनि औँल्याउनै हुँदैन भन्ने कुरा होइन।
बजेटमाथि अध्यक्ष ओलीले असन्तुष्टि जनाइरहँदा पार्टी उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले भने सांसदहरूलाई बजेटबारे प्रशिक्षण दिएका छन्। संसदमा सांसदहरूले बजेटबारे छलफल गर्दा पार्टीले उठाउनु पर्ने विषयका बारेमा नेताहरूले प्रशिक्षण दिएको र सोही बमोजिम संसदमा प्रस्तुत हुने सांसदहरूको भनाइ छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो। मधेस प्रदेशमा नेकपा एकीकृत समाजवादीले जनता समाजवादी पार्टी नेपाललाई साथ नदिने भएको छ। जसपाका प्रवक्ता एवं कार्यकारिणी सदस्य मनिष सुमनसँगको भेटमा अध्यक्ष नेपालले यसबारे जानकारी गराउनु भएको हो। भेटमा अध्यक्ष नेपालले आफ्नो पार्टी केन्द्र सरकारमा रहेको र अन्य प्रदेशमा पनि सहभागी भएको बताउँदै यस्तो अवस्थामा विपक्षी गठबन्धनलाई सघाउन नमिल्ने प्रश्न पार्नु भएको भेटमा सहभागी एक नेताले जानकारी दिए। तर प्रवक्ता सुमनले एकीकृत समाजवादी मुख्यमन्त्री सरोज यादवलाई विश्वासको मत दिनेमा सकारात्मक रहेको बताउनुभयो। मधेसमा जसपा नेपालका मुख्यमन्त्री यादवले जेठ 23 गते विश्वासको मत लिँदै हुनुहुन्छ। एकीकृत समाजवादी अझै पनि जसपा नेपाल नेतृत्वको सरकारमा सहभागी रहेको छ। जसपा नेपालले काङ्ग्रेस, लोसपा, एकीकृत समाजवादीले विश्वासको मत दिने दावी गर्दै आएको छ। यता एमाले माओवादी केन्द्रले जनमत पार्टीको नेतृत्वमा सरकार बनाउन सहमति गरिसकेको अवस्था छ। अनेक आशंका र जिज्ञासाकै बीच नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 23 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते राति राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी भएको उक्त कहाली लाग्दो घटना अहिले पनि रहस्यमय छ। नेपालको इतिहासकै सबैभन्दा अकल्पनीय र रहस्यमय घटनाको रूपमा लिएको यो हत्याकाण्डबारे नागरिकका जिज्ञासा अझै मेटिएका छैनन्, बरु अनेक थरी शङ्का उपशङ्का थपिँदै गएका छन्। एक रिपोर्ट।
जेठ 19 गते अर्थात् नारायणहिटी दरबार हत्याकाण्ड भएको त्यो कालो रात।
8 members of the royal family, including the king and queen, were killed in a palace massacre last night.
राजा वीरेन्द्र शाहको वंशनी नाश हुने गरी भएको त्यो हत्याकाण्डको शनिबार ठिक 23 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते राति भएको उक्त कहाली लाग्दो घटनामा राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या, युवराज दीपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, पूर्व अधिराजकुमार धीरेन्द्र, राजा वीरेन्द्रकी दिदी शान्ति, बहिनी शारदा, कुमार खड्ग विक्रम शाह, जयन्ती शाह र केतकी शाहको हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्रै रहेको दरबारमा भएको उक्त हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको उक्त अकल्पनीय दरबार हत्याकाण्डलाई आम नेपालीले अझै भुल्न सकेका छैनन्। जेठ 22मा युवराज दिपेन्द्रको पनि मृत्यु भएको घोषणा गरिएसँगै ज्ञानेन्द्र शाह राजा बनेका थिए। तर सरकार र राज्य संयन्त्रप्रति निराशा बढेका कारण राजा ज्ञानेन्द्र शाह 19 माघको कदमसम्म पुगे। उद्धार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। विभिन्न राजनीतिक दलहरूले 2062-63मा दोस्रो जनआन्दोलन चर्काएर नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरे। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र सकियो र गणतन्त्र स्थापना भयो। ज्ञानेन्द्र नै नेपालको इतिहासमा अन्तिम राजा बन्न पुगे। नेपालको इतिहासकै सबैभन्दा अकल्पनीय र रहस्यमय घटनाको रूपमा लिएको दरबार हत्याकाण्डबारे सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, तत्कालीन सभामुख तारानाथ भाट सहितको छानबिन समिति बनाइएको थियो। उक्त समितिले युवराज दिपेन्द्र शाहले आफ्नै परिवारमाथि गोली चलाएको र आफूले पनि गोली हानेर आत्महत्या गरेको रिपोर्ट सार्वजनिक गरेको थियो। तर त्यसलाई आम नेपालीले भने विश्वास गरेका छैनन्। अधिकांश नेपालीले यो प्रतिवेदनमाथि नै आशंका गर्दै निष्पक्ष आयोग बनाएर घटनाबारे छानबिन गर्नुपर्ने बताउँदै आएका छन्। प्रधान न्यायाधीश संयोजकत्वको समितिपछि उक्त घटनाको कुनै स्वतन्त्र अनुसन्धान हुन सकेको छैन। तर बेला बेलामा सरकारी तवरबाटै भने यसको छानबिनको माग भने उठ्ने गरेको पाइन्छ। यद्यपि राजनीतिक प्रतिशोधका कारण यस्ता माग उठ्ने गरेको भए पनि यस हत्याकाण्डको सत्य घटना सार्वजनिक गर्नेतर्फ चासो भने दिने गरेको पाइँदैन। उक्त दरबार हत्याकाण्ड भएको 23 वर्ष पूरा भइसक्यो, तर कसले हत्या गर्यो भन्ने अझै पत्ता लागेको छैन। यस बारेमा आम नागरिकका आशंका र जिज्ञासाहरू मेटिएका छैनन्, बरु अनेकन अनुमान, शंका उपशंकाहरू भने थपिँदै गएका छन्। यसको टुङ्गो नलाग्नुको प्रमुख कारण हो अनुसन्धानलाई घटनाको जरोसम्म नपुर्याउनु। जेठ 19 को त्यो कहाली लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्दछ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसक्यो, तर उक्त घटनाको नमिठो छाप अहिले पनि हरेक नेपालीको मनबाट मेटिएको छैन। हत्याकाण्डलाई जोडेर विभिन्न पुस्तकहरू समेत सार्वजनिक भए, तर ती पुस्तकहरूले पनि सो घटनाको यथार्थ विवरण दिन सकेका छैनन्। घटना अझै पनि रहस्यमय छ। पटक पटक सरकारको नेतृत्व गर्नेहरूले हत्याकाण्ड भएको नारायणहिटी दरबारको प्राङ्गणमा उभिएर सत्य तथ्य बाहिर ल्याउने ठूल्ठूला भाषण पनि दिए, तर कसैले पनि कदम भने चालेन, जसका कारण जेठ 19 गते नेपाली इतिहासको एक कहाली लाग्दो दिनका रूपमा चित्रित भएर रहिरहेको छ। सेभेन स्टार 4K का लागि मिरा साउथ, काठमाडौँ।
स्वर्गीय राजा वीरेन्द्र शाहको वंशनाश भएको आज 23 वर्ष पूरा भएको छ। राजतन्त्रको अन्त्य भई मुलुकले लोकतन्त्रको अभ्यास गरिसकेको छ। मुलुकको अखण्डता, सार्वभौमता, राष्ट्रियता विरुद्ध सम्झौता नगर्ने स्वर्गीय राजा वीरेन्द्र इतिहासको कालो दिनको रूपमा अस्ताए पनि सधैँ स्मरणीय पात्रको रूपमा अझै स्थापित छन्। एक रिपोर्ट।
इतिहासको कालो दिनको रूपमा वीरेन्द्र शाहको वंशनाश भएको आज 23 वर्ष पूरा भएको छ। नारायणहिटी दरबारमा 2058 जेठ 19 गते बेलुकी तत्कालीन राजा वीरेन्द्र शाहको बेवस्ता तरिकाले हत्या भई वंशनाश भएको थियो। राजा वीरेन्द्र शालीन, भद्र, देशप्रेमी, जनता नै सर्वोपरि ठान्ने स्वभावका राजा थिए। राजा वीरेन्द्रको जन्म 2002 साल पुस 14 गते बुबा महेन्द्र वीर विक्रम शाह र आमा इन्द्र राज्यलक्ष्मी शाहबाट ज्येष्ठ सुपुत्रको रूपमा भएको थियो। 2007 सालको क्रान्ति हुँदा हजुरबुबा श्री 5 त्रिभुवनसँगै भारत भागेर जाने दरबारिया टोलीमा उनी पनि थिए। त्यति बेला वीरेन्द्रको उमेर 5 वर्षको थियो। उनी स्कुल गएर प्रारम्भिक शिक्षा लिने पहिलो नेपाली राजा हुन्। उनी सन् 1951मा दार्जीलिङको सेन्ट जोसेफ स्कुलमा भर्ना भएका थिए। उनी दार्जीलिङमै अध्ययनरत रहँदा हजुरबुबा तत्कालीन राजा त्रिभुवनको निधन भयो। उनी 10 वर्षको उमेरमा सन् 1955मा युवराज घोषित भए। राजा वीरेन्द्र सन् 1959मा उच्च शिक्षाका लागि बेलायतको इटन कलेजमा भर्ना भएका थिए। इटनबाट स्नातक सकेर 1964मा नेपाल फर्किएपछि उनी देश दौडाहामा लागेका थिए। उनले जापानको टोकियो विश्वविद्यालय र अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट पनि अध्ययन गरेका थिए। शाहवंशीय परम्पराको 11औं राजा थिए वीरेन्द्र। उनी शान्तिप्रेमी र शालीन राजाको रूपमा नेपाली जनतामाझ लोकप्रिय पनि थिए। राजा वीरेन्द्रको विवाह रानी ऐश्वर्या शाहसँग 2022 सालमा भएको थियो। स्वर्गीय राजा वीरेन्द्रका 3 जना सन्तान युवराज दिपेन्द्र शाह, अधिराज कुमारी श्रुति शाह तथा अधिराज कुमार निराजन शाह हुन्। विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रको निधन भएपछि वीरेन्द्रले नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सुरक्षाका लागि महत्वपूर्ण भूमिका खेलेका थिए। राजा वीरेन्द्रको राज्य अभिषेकका समयमा 2031 साल फागुन 12 गते नेपाललाई बौद्धभूमि शान्ति क्षेत्र घोषणा गरिएकोमा भारत बाहेकका 116 राष्ट्रले स्वागत गरेका थिए। भारतले नेपालको विदेशी नीति आफूलाई सुम्पिए पञ्चायत बचाउने प्रस्तावलाई राजा वीरेन्द्रले ठाडै अस्वीकार गरेका थिए।
2036 सालमा राजा वीरेन्द्रले निर्दलीय पञ्चायती व्यवस्थाबारे लोकसम्मति बुझ्न राष्ट्रिय जनमत संग्रह गराउने घोषणा गरे। 2046 सालमा निर्दलीय पञ्चायती व्यवस्थाको सट्टामा राजा वीरेन्द्रले नेपाली जनतालाई मुलुक सुम्पिँदै बहुदलीय व्यवस्था लागू गराई आफू संवैधानिक राजा बनेका थिए। जहाँ दलहरूमाथि लागेको प्रतिबन्ध राजा वीरेन्द्रबाट फुक्का भएको थियो, छिमेकी र अन्य बाहेक शक्तिहरूसँग नेपालको राष्ट्रियतालाई मध्यनजर राखेर सबैमा समान व्यवहारबाट नेपाल सबैका लागि सुरक्षित थलो बनाउन सक्नुपर्छ भन्ने सोच राजा वीरेन्द्रमा रहेको जानकारहरू बताउँछन्। राजा वीरेन्द्र प्रजातान्त्रिक र उदारवादी मात्र थिएनन्, दल र जनताप्रति पनि उत्तिकै लगाव राख्दथे। जनताको हित नै सर्वोपरि ठानेर अगाडि बढेका राजा वीरेन्द्रले मुलुकको स्वाभिमान सार्वभौमसत्तालाई कहिले डगमगाउन दिएनन्, जसका कारण उनी सधैँ स्मरणीय र सम्मानीय पात्र बनिरहे। भारतसँगको निर्भरता घटाउँदै अन्य राष्ट्रसँग आर्थिक कूटनीतिक बढाउनु पर्ने अडिग मान्यता र योजना राजा वीरेन्द्रमा थियो। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, जनताको हितले मात्र राष्ट्र निर्माण हुन्छ भन्ने सोच स्वर्गीय राजा वीरेन्द्रमा रहेको जानकारहरूको बुझाइ छ।
अब पालो जनता के भन्छन्को। लोकप्रिय राजाको छवि बनाएका वीरेन्द्र शाहको हत्या भएको 23 वर्ष पुरा भएको छ। जनचाहनालाई आत्मसात गरेर अघि बढ्ने चाहने राजाका रूपमा आज पनि उहाँको चर्चा हुने गर्छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, स्वर्गीय राजा वीरेन्द्रलाई कसरी सम्झिनुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
राजा वीरेन्द्र हामी नेपाली जनताको एउटा एकदम प्रजातान्त्रिक राजा हुनुहुन्थ्यो। संसारले उहाँलाई मन पराएको थियो, त्यस्तै नेपाली जनताले धेरै मन पराएको राजा हो। उहाँ देशको लागि केही गरौँ भन्ने चाहनुहुन्थ्यो। अब चाहँदा चाहँदै पनि उहाँका शत्रुहरू अर्थात् नेपालीका शत्रुहरू लागेर चाहिँ उहाँलाई वंशविनाश गरियो। आज त्यो परिवारको कुनै पनि सदस्य जीवित हुँदाखेरि हामी उहाँहरूलाई सम्झन्छौँ, त्यो दरबारमा हाम्रो प्रतिनिधि आओस्।
नेपालमा अहिलेसम्म म भएसम्म चाहिँ उसले चाहिँ एकदम राम्रै इमान्दारी प्रजातान्त्रिक राजा जस्तो म चाहिँ सम्झन्छु।
राजा वीरेन्द्र त राम्रै थियो हो, जस्तो भयो भने त ठिकै थियो। अब हाम्रो त अलि जता मालुम छैन, त्यो राम्रो सुन्दाखेरि त सुन्दाखेरि सबै राम्रो हाम्रो थियो भनेर राजा त हाम्रो पनि राम्रो थियो वीरेन्द्र राजालाई।
राजा वीरेन्द्र चाहिँ हाम्रो देशको एकदमै राजा मध्येमा शान्त अनि त्यहाँबाट देशप्रेमी।
त्यस्तै मान्छे देश चलाउनु त्यस्तै मान्छे चाहिन्थ्यो होइन। अब त्यस्ता यस्ता नेता अब घुस खाने मान्छे काम छैन नि त अहिले होइन।
शाह वंश मध्येमा म राम्रो ठान्छु। म चाहिँ राजा वीरेन्द्रको पालामा धेरै विदेशी सहयोगहरू कल कारखानाहरू आएको थिए। पछि बहुदलीय व्यवस्था लागेपछि सबै खत्तम बन्द भयो।
उहाँको राम्रो लाग्छ मलाई हैन, उहाँले गरेका कुराहरू, जनताको माया, जनतालाई माया गर्नुभएको त मलाई धेरै राम्रो लाग्छ।
जे होस् नेपालको हुनुपर्ने राजा वीरेन्द्र शाह हो। उहाँ देशको लागि धेरै गर्नुभएको थियो, तर भाग्यवश हाम्रो राजा हुनु भएन।
उहाँलाई अब बोलीचाली सबै कुरा उहाँको धेरै राम्रो थियो होइन। अब हामी त रुन पनि मन लाग्यो मरे बेला होइन। अब धेरै राम्रो मान्छे, उहाँहरूको परिवारै राम्रो।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुगुमा यार्सा गुम्बा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मुगुले यार्सा सङ्कलनमा गएका दुईजनाको लेक लागेर मृत्यु भएको र एकजना सिकिस्त बिरामी भएको जानकारी दिएको छ। पाटन ठुलो कोइकीमा लेक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँ ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र कम्फा गाउँका शोभान बुढाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दार्चुलामा यार्सागुम्बा टिप्न गएका एक युवकको भिरबाट लडेर मृत्यु भएको छ। जिल्लाको अपी हिमाल गाउँपालिका 3 राता भिटाका 24 वर्षीय मिलन कार्कीको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। अपी हिमाल गाउँपालिका 3 स्थित काँटे दोन्थे वनमा यार्सा गुम्बा खोज्ने क्रममा शुक्रबार बेलुका कार्कीको मृत्यु भएको हो। श्रम ऐन कार्यान्वयनका लागि सरकारले एक्सन प्लान बनाएर अघि बढ्न जरुरी रहेकोमा सांसदहरूले जोड दिएका छन्। अन्य देशको तुलनामा नेपालको श्रम निरीक्षण धेरै कमजोर भएकाले यस क्षेत्रलाई व्यवस्थित गर्न सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा जोड दिनुपर्ने सांसदहरूको धारणा छ। विदेश पलायन हुने युवाको होडबाजीलाई राज्यले रोक्न आवश्यक रहेको पनि उनीहरूले बताएका छन्। एक रिपोर्ट।
सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा सरकार उदासीन हुनु नहुने भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। ललितपुरमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको आयोजनामा भएको दृढ श्रम बजार, मर्यादित काम एवं सामाजिक न्याय विषयक अन्तर्क्रिया कार्यक्रममा सांसदहरूले कानूनको कार्यान्वयनको सन्दर्भमा समेत सशक्त दबावको आवश्यकता रहेको बताएका हुन्। उनीहरूले श्रम र रोजगार सम्बन्धी समस्याको पहिचान गरी समाधान गरेर अघि बढ्न जरुरी रहेको बताए। सरकारको कार्यक्रम र बजेटमा श्रमको आवश्यकता अनुसार स्रोत सुनिश्चित गर्न जरुरी रहेको सांसदहरूको भनाइ छ। सामाजिक सुरक्षा कोष करिब 57 अरब रुपैयाँ जम्मा भएकाले त्यो रकम सरकारले कसरी परिचालन गरेको छ भन्ने बारेमा छानबिन हुनुपर्ने धारणा राखेका थिए। कार्यक्रममा बोल्दै नेकपा एमालेका सांसद हेमराज राईले श्रम ऐन कार्यान्वयनको सन्दर्भमा सशक्त दबावको आवश्यकता रहेको भन्दै सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा सरकार उदासीन बन्न नहुने बताए।
तपाईहरूको दबाब बिना न सरकार क्रियाशील हुने भयो न सांसदहरू नै क्रियाशील हुने भए। त्यो अवस्था तपाईहरूले महसुस गर्नुभएको आजको यो प्रस्तुतिमा मैले महसुस गरेँ। किन भन्दाखेरि सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा सरकार उदासीन रहेको भन्ने तपाईँहरूको जुन निष्कर्ष हो, त्यो निष्कर्षले तपाईँहरूलाई अरू आन्दोलित गर्न सक्यो भने मलाई लाग्छ तपाईँहरूको त्यो निष्कर्ष कार्यान्वयन जान सक्नेछ।
त्यस्तै नेपाली कांग्रेसकी सांसद रमा कोइराला पौडेलले सामाजिक सुरक्षा कोषमा जम्मा भएको करिब 57 अरब रुपैयाँ कसरी परिचालन भइरहेको छ र राज्यले कसरी प्रतिनिधित्व गरिरहेको छ भन्ने बारेमा छानबिन हुन जरुरी रहेको बताएकी छन्। संगठित क्षेत्र, अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीको क्षेत्रमा सामाजिक सुरक्षा कोष कार्यान्वयनमा लैजाने भनिए पनि हालसम्म कुनै अनौपचारिक क्षेत्रमा लागू हुन नसक्नु दुःखको विषय भएको उनको भनाइ थियो। साथै उनले 70% ओगटेको श्रम क्षेत्र अनौपचारिक क्षेत्र रहेकाले अनौपचारिक क्षेत्रलाई पनि सरकारले सामाजिक सुरक्षा कोषमा समेट्न ढिला गर्न नहुने बताइन्।
पहिले सङ्गठित क्षेत्रमा सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन कार्यान्वयन गर्ने भनेर एकदम ठुलो उसले तामझामका साथ लन्च गरियो। त्यसपछि अनौपचारिक क्षेत्रमा गर्ने भनेर फेरि गरियो, तर आज अनि वैदेशिक रोजगारमा जाने भनेर गरियो। त्यसपछि अनौपचारिक क्षेत्रमा जाने श्रमिकहरूको लागि भनेर तामझामका साथ सामाजिक सुरक्षा कोषको लन्च गरियो, कार्यान्वयन गर्ने भनेर सुरुवात गरियो। तर आजसम्म इन्फर्मल सेक्टरमा कतिजना कति श्रमिकले जब 70% श्रम क्षेत्र अनौपचारिक क्षेत्रमा छ, तिनीहरूको पञ्जीकरण कतिले गर्यो? पञ्जीकरण नगरिकन त पक्कै पनि सूचीकृत हुँदैन होला।
यता जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले युवाहरू श्रम बजारमा आफूहरूलाई बेच्न आतुर हुने विकराल स्थिति आएको बुझ्न सकिने बताएकी छन्। युवा शक्ति देशमा नभएर भविष्यको अवस्था पीडादायी बन्ने भन्दै उनले विदेश पलायन हुने होडबाजीलाई राज्यले रोक्न आवश्यक रहेको समेत उल्लेख गरिन्।
किनभने युवा शक्ति यदि हाम्रो देशमा भएन भने भोलिको अवस्था के? बडो चिन्ताजनक अवस्थामा हामी छौँ। र युवा नागरिकहरूको अहिले जुन विदेशी नै जुन होडबाजी चलेको छ, त्यो होडबाजी रोक्नको निमित्त राज्यले त लाग्नै पर्छ।
त्यसैगरी अन्तर्राष्ट्रिय श्रम संगठन ILO का प्रमुख कार्यक्रम अधिकृत सलोमान राजवंशीले कानून कार्यान्वयनमा सरकारले गम्भीरता देखाउनु आवश्यक रहेको बताएका छन्। कानून राम्रो भए पनि कार्यान्वयन नहुँदा अहिलेका समस्या सिर्जना भएको उनको भनाइ छ।
कानुनको चाहिँ कानुन एकदम राम्रो बनेको छ, तर कार्यान्वयन भइरहेको छैन। मूल समस्या त्यही नै हो। हामी भन्छौँ कि कानुनको कार्यान्वयनको जिम्मेवारी सरकारको हो र हामीले त्यसमा चाहिँ ILO भनौँ, बाह्य पक्षहरू अथवा ट्रेड युनियन भनौँ, रोजगारदाताहरू भनौँ, त्यसमा हाम्रो पनि आफ्नो आफ्नो जिम्मेवारी छन्।
त्यो जिम्मेवारीलाई पनि हामीले चाहिँ अब सही ठाउँमा हैन, सही तरिकाले हामी प्रस्तुत हुन जरुरी छ।
साथै सांसद तथा आईएलओका प्रमुखले कानून कार्यान्वयनको जिम्मेवारी सरकारको भएकाले आफ्नो जिम्मेवारीलाई सही ठाउँ र सही तरिकाले प्रस्तुत गर्न सक्नुपर्ने बताएका छन्। श्रम प्रशासनलाई व्यवस्थित बनाउन सके श्रम क्षेत्रमा देखिएका कतिपय समस्या समाधान हुने पनि उनीहरूको तर्क थियो।
पालो भएको छ पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले रोजगारी सिर्जना गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। जनकपुर धाममा आज श्रमदान मेलाको उद्घाटन गर्दै मन्त्री अर्यालले देशभरको तुलनामा मधेस प्रदेशमा रोजगारीको समस्या विकराल रहेको बताउनुभयो। उहाँले रोजगारको खोजीमा युवा पुस्ता भौतारिरहेको अवस्थालाई हेरेर स्वदेशमै रोजगारी सिर्जना गर्ने वातावरण बनाउनु पर्ने उल्लेख गर्नुभयो।
ठुलो समस्या छ। रोजगारको खोजीमा ठुलो पुस्ता चाहिँ भौतारिरहेको अवस्था छ। स्वदेशमा रोजगारीको व्यवस्था नभएर सानो तलब सुविधाको लागि पनि विदेशिनु पर्ने हाम्रो बाध्यात्मक अवस्थाहरू छ। त्यसो भने यसलाई पनि त हामीले केही कम गर्दै जानु पर्यो, यसको उपायहरू हामीले खोज्नु पर्यो। त्यसै कारणले हामीले यो श्रमादान रोजगार मेलाको एउटा सुरुवात गर्ने निधो गर्यौँ।
साथै मन्त्री अर्यालले देशको युवा पुस्ता बाध्य भएर वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था रहेको भन्दै देशको श्रम बजारको आवश्यकता अनुसार सिप सिकेर अवसरको सदुपयोग गर्न आग्रह गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचार। भारतमा शनिबार लोकसभा निर्वाचनका लागि सातौं तथा अन्तिम चरणको मतदान सम्पन्न भएको छ। 7 राज्य र एक केन्द्र शासित प्रदेशका 57 सीटमा सातौं चरणको मतदान सम्पन्न भएको हो। लोकसभा चुनावको अघिल्लो 6 चरणको मतदान अप्रिल 19, अप्रिल 26, मे 7, मे 13, मे 20 र मे 25 मा भएको थियो। मतगणना जुन 4 अर्थात् मंगलबारबाट सुरु हुनेछ र नतिजा पनि सोही दिन आउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
भारतमा तल्लो सदन लोकसभा निर्वाचन अन्तर्गत शनिबार अन्तिम तथा सातौं चरणको मतदान सम्पन्न भएको छ। वैशाख 7 गतेबाट सुरु भएको लोकसभा निर्वाचन अन्तर्गत अन्तिम चरणको मतदान अपेक्षाकृत र शान्तिपूर्ण रूपमा सम्पन्न भएको भारतीय निर्वाचन आयोगले जनाएको छ। शनिबार 7 राज्य र एक केन्द्र शासित प्रदेश गरी लोकसभाका 57 सीटका लागि मतदान सम्पन्न भएको हो। बिहारका 8, हिमाचल प्रदेशका 4, झारखण्डका 3, ओडिसाका 6, पञ्जाबका 13, उत्तर प्रदेशका 13, पश्चिम बंगालका 9 र चण्डीगढको एक सीटका लागि मतदान भएको थियो। यसअघि मे 13 मा भएको छैटौं चरणको चुनावमा करिब 60.31% मतदाता सहभागी भएको पनि भारतीय निर्वाचन आयोगले जनाएको छ। उक्त निर्वाचनका लागि 7 राज्य र एक केन्द्र शासित प्रदेश गरी 58 सीटका लागि करिब 900 उम्मेद्वार चुनावी मैदानमा थिए। निर्वाचनमा पश्चिम बंगालमा सबैभन्दा धेरै 80% मतदाता सहभागी भएका थिए भने दिल्लीमा करिब 55% सहभागी थिए। छैटौं चरणको चुनावमा पूर्व केन्द्रीय मन्त्री सुषमा स्वराजकी छोरी बाँसुरी स्वराज, हरियाणाका पूर्व मुख्यमन्त्री मनोहर लाल खट्टर, जम्मू कश्मीरकी पूर्व मुख्यमन्त्री महबूबा मुफ्ती, कंग्रेसका नेता कन्हैया कुमार, पूर्व केन्द्रीय मन्त्री मेनका गान्धी, केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधान, केन्द्रीय मन्त्री रावा इन्द्रजीत सिंह, भाजपाका नेता साम्बित पात्रा, अभिनेता राज बब्बर, भोजपुर अभिनेता मनोज तिवारी लगायतका चुनावी मैदानमा थिए। पाँचौं चरणको मतदान 8 राज्यका 49 सीटका लागि मतदान भएको थियो। सबैभन्दा बढी लगदातमा 52.02% मतदान भएको थियो भने सबैभन्दा कम महाराष्ट्रमा 27.78% मतदान भएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै पश्चिम बंगालमा 48.41, झारखण्डमा 41.89, उत्तर प्रदेशमा 39.55, ओडिसामा 35.31, जम्मू कश्मीरमा 34.79 र बिहारमा 34.62% मतदान भएको छ। त्यसैगरी चौथो चरणको मतदानमा 10 राज्यका 96 सीटमा मतदान सम्पन्न भएको थियो। आन्ध्र प्रदेश, बिहार, झारखण्ड, मध्य प्रदेश, महाराष्ट्र, ओडिशा, तेलंगाना, उत्तर प्रदेश, पश्चिम बंगाल, जम्मू कश्मीरका 96 सीटमा मतदान सम्पन्न भएको हो। त्यस्तै तेस्रो चरणको मतदान अन्तर्गत 10 राज्य र 2 केन्द्र शासित प्रदेश गरेर 12 प्रदेशका 93 सीटका लागि मतदान भएको थियो। 93 सीटका लागि 1351 उम्मेद्वार चुनावी मैदानमा थिए। असमका 4, बिहारका 5, छत्तीसगढका 7, गोवाका 2, गुजरातका 25, कर्नाटकका 14, मध्य प्रदेशका 8, महाराष्ट्रका 11, उत्तर प्रदेशका 10 तथा पश्चिम बंगालका 4 सीटका लागि मतदान भएको थियो। त्यसैगरी दोस्रो चरणको मतदान 12 राज्य र केन्द्र शासित एक प्रदेशका गरी कुल 89 सीटका लागि भएको थियो भने पहिलो चरण निर्वाचन 21 राज्य र केन्द्र शासित प्रदेशको 102 सीटमा भएको थियो। यसरी सम्पन्न लोकसभा निर्वाचन मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगातार तेस्रो कार्यकाल देशको सत्ता सम्हाल्ने योजनामा छन्। यता कंग्रेस नेतृत्वको विपक्षी गठबन्धनका नेता राहुल गान्धीले नरेन्द्र मोदीलाई पुनः सत्तासीन हुनबाट रोक्न सकेसम्म जोड लगाइरहेका छन्। यद्यपि यसको टुङ्गो भने जुन 4 बाट सुरु हुने मतगणनापछि मात्र हुनेछ। सेभेन स्टार फर्केका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासको विनाश नभएसम्म युद्ध अन्त नहुने प्रतिक्रिया दिएका छन्। शनिबार गाजा युद्ध अन्त गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रस्तुतिपछि प्रतिक्रिया दिँदै नेतान्याहुले हमासको विनाशले सबै बन्धकलाई मुक्त गर्ने र इजरायललाई खतरा नभएको सुनिश्चित गर्ने विज्ञप्ति मार्फत जनाएका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलमा गाजामा पूर्ण युद्धविरामका लागि नयाँ रोडम्याप प्रस्ताव गरिरहेको बताएका थिए। उनले युद्धविराम 3 चरणको प्रस्तावमा 6 हप्तादेखि गाजाको सबै क्षेत्रबाट इजरायली सेना फिर्ता हुने बताएका थिए। युद्धको अन्त्यसँगै सयौं प्यालेस्टाइनी कैदीको रिहाईको बदलामा महिला, वृद्ध वृद्धा, घाइते लगायत धेरै बन्धकको रिहाई हुने बाइडेनले उल्लेख गरेका छन्। इजरायल र प्यालेस्टाइनीले स्थायी युद्धविरामका लागि 6 हप्तासम्म वार्ता गर्ने र वार्ताको क्रममा युद्धविराम जारी रहने बाइडेनले जनाएका छन्। यी शर्त पूरा हुनुअघि इजरायल स्थायी युद्धविराममा सहमत नहुने नेतान्याहुले जनाएका छन्। हमासले भने बाइडेनले बनाएको योजनालाई सकारात्मक रूपमा लिएको जनाएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाल पनि सक्षम छ भन्ने सन्देश दिन प्रयासरत रहेको बताएका छन्। शनिबार अमेरिकामा अभ्यासका क्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै पौडेलले 25 दिनदेखि नेपाली टोलीले वेस्ट इन्डिज र अमेरिकामा अभ्यास गरिरहेको भन्दै अब विश्वकपका लागि सबै किसिमले तयार रहेको बताए। उनले राम्रो खेलेर समर्थकलाई उपहार दिने प्रतिबद्धता समेत जनाएका छन्।
जति हामी प्रिपेयर छौँ, I think उहाँहरू हामीभन्दा पनि बढी प्रिपेयर छ जस्तो लाग्छ होइन वर्ल्ड कपको लागि। र सबैजना उहाँहरूले के भनेको 4 जुनमा हजुर टेन्सन नलिनु, हामी एकदमै सपोर्ट गर्छौँ भनेर। सो त्यो हेर्दाखेरि एकदमै खुसी पनि लागिरहेको थियो होइन। र नेपालको कुरा के गर्ने, उहाँ त I think हामीभन्दा पनि डबल डबल ट्रिपल प्रिपेयर छ त्यो म्याचको लागि। सो I think उहाँहरूको लागि त्यही हो, त्यो दिन चाहिँ हामी आफ्नो बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड गराउने, फिल गराउने एफर्ट हाल्छौँ।
राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मन्टी देसाईले पहिलो खेलका लागि केन्द्रित भएर अभ्यास गरिरहेको बताए। उनले सबै किसिमले अब नेपाल विश्वकप खेल्न तयार रहेको दावी समेत गरेका छन्। करिब एक महिनादेखि आएर राम्रो तयारी गरेको भन्दै उनले टिममा ब्यालेन्स बनाएको पनि जानकारी दिए।
To stay away from pressure of expectations, but focus on what has worked well for us, which is deep dive into roles, deep dive into process, which has given us at times results to cross the line.
Nepali समयअनुसार भोलि बिहान अमेरिका र वेस्ट इन्डिजमा टी–२० विश्वकप सुरु हुँदैछ। नेपालको खेल भने जुन 4 मा नेदरल्यान्डसँग रहेको छ। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको टी–२० विश्वकप क्रिकेटले यतिबेला खेल प्रेमीहरूको ध्यान खिचेको छ। नेपाली समयअनुसार आइतबार बिहान 6:15 बजेदेखि सुरु हुने खेलमा आयोजक अमेरिकाले क्यानाडा बीच खेल हुनेछ। यी दुवै टिम पहिलोपटक टी–२० विश्वकप खेल्न लागेका हुन्। 20 देश सहभागी खेलमा नेपाल समूह डीमा परेको छ भने नेपालले आगामी मंगलबार पहिलो खेल नेदरल्यान्डसँग खेल्नेछ। टी–२० विश्वकप क्रिकेटको नवौं संस्करण अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। अमेरिका र वेस्ट इन्डिजले यो विश्वकप संयुक्त रूपमा आयोजना गरे पनि धेरैजसो खेल वेस्ट इन्डिजमा हुनेछन्।
साथै आयोजक स्वयं पहिलो पटक विश्वकप खेल्न लागेको टिम पनि हो। आयोजक अमेरिका र क्यानाडा बीचको उद्घाटन खेल नेपाली समयअनुसार भोलि बिहान अर्थात् आइतबार बिहान 6:15 बजे डालासमा सुरु हुनेछ। यता क्यानाडाले पनि पहिलो पटक विश्वकप क्रिकेट खेल्न थालेको हो। अर्को आयोजक वेस्ट इन्डिज र पपुवा न्युगिनी PNG आइतबार बेलुका खेल्नेछन्। यस पटकको विश्वकपमा आयोजक अमेरिका र वेस्ट इन्डिज सहित Nepal, Bharat, Australia, Pakistan, Bangladesh, Sri Lanka, Afghanistan, New Zealand, दक्षिण Africa, England, Ireland, Netherland, Namibia, PNG, Canada, Scotland, Oman र युगान्डा गरी 20 देश सहभागी छन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ, जस अन्तर्गत हरेक समूहमा 5 टोली छन्। यता नेपालले दोस्रो पटक विश्वकप क्रिकेट खेल्दैछ। यसअघि सन् 2014मा नेपालले बंगलादेशमा पहिलो पटक टी–20 विश्वकप खेलेको थियो र 10 वर्षपछि फेरि विश्वकप खेल्न लागेको हो। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड्स र बंगलादेश रहेका छन्। विश्वकपको नवौं संस्करणसम्म आइपुग्दा सन् 2007 को पहिलो संस्करणमा श्रीलङ्काले केन्या विरुद्ध 260 रनको योगफल तयार पारेको थियो। यो नै विश्वकपमा अहिलेसम्म सर्वाधिक ठूलो स्कोर हो। त्यस्तै सन् 2014मा श्रीलङ्काले नेदरल्यान्डलाई 39 रनमा अल आउट गरेको थियो। विश्वकपमा अहिलेसम्म भारतीय टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीले सर्वाधिक कप्तानी गरेका छन्। उनले सन् 2007 देखि 16 सम्म 33 खेलमा कप्तानी सम्हालेका थिए। त्यस्तै वेस्ट इन्डिजका ड्यारेन सामीले सन् 2012 र 16मा टोलीले विश्वकप जित्दा 18 खेलमा टोलीको कप्तानी गरेका थिए। भारतीय टोलीका कप्तान रोहित शर्मा भने सर्वाधिक विश्वकप खेल्ने खेलाडी हुन्। उनले सन् 2007 देखि अहिलेसम्मका सबै विश्वकपमा 39 खेल खेलेका छन्। त्यस्तै विश्वकपमा अहिलेसम्म सर्वाधिक रन विराट कोहलीको नाममा छ। टी–20 विश्वकपमा विराटले सन् 2012, 14, 16, 21 र 22मा गरेर 1141 रन बनाएका छन्। सन् 2024को विश्वकपका लागि सबैभन्दा पहिला न्युजिल्यान्डले आफ्नो टोली घोषणा गरेको थियो भने सबैभन्दा ढिला टोली घोषणा गर्नेमा पाकिस्तान छ। यता नेपालले आफ्नो पहिलो खेल भने मंगलबार नेदरल्यान्डसँग खेल्नेछ। टी–20 विश्वकपको फाइनल खेल जुन 29 तारिक अर्थात् असार 15 गते हुनेछ। इङ्ल्यान्ड विश्वकप क्रिकेटमा साबिक उपाधि विजेता टोली हो। सन् 2022मा अस्ट्रेलियामा भएको विश्वकपमा उसले फाइनलमा पाकिस्तानलाई हराउँदै दोस्रो पटक उपाधि जितेको थियो। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले भलिबलका लागि आवश्यक कभर्ड हल बनाउने बताउनु भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको 8औं एनभिए महिला तथा पुरुष भलिबल प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले आगामी आर्थिक वर्षमा भलिबलका लागि आवश्यक कभर्ड हल बनाउन कुरामा छलफल भइरहेको बताउनुभयो। उहाँले नेपालमा भलिबल खेलको निकै ठूलो सम्भावना रहेको बताउनुभयो।
हामी सबैको एउटा साझा चुनौती भएको छ। यही बजेटमा पनि, यही नीति तथा कार्यक्रममा पनि भलिबलको लागि पनि एउटा भनौँ न गन्तव्यको रूपमा एउटा विकास गर्न खोजेको, तर जग्गा प्राप्तिका यावत समस्याहरूले सकेका छैनौँ। म तपाईँहरू सबैको सदाशयताले गर्दाखेरि यही पालि भलिबलको लागि चाहिँ एउटा आवासीय कभर्ड हल बनाउन हामी सबै मिलेर सक्छौँ कि भन्नेमा म आशावादी पनि छु।
साथै मन्त्री श्रेष्ठले खेल क्षेत्रको विकासका लागि सबै मिलेर लाग्नुपर्ने पनि बताउनु भएको छ। यो सँगै हामी स्टार न्युजको अन्ततिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बजेटप्रति सत्ता साझेदार एमालेका अध्यक्षको असन्तुष्टि, माओवादीतिर ढल्किएको टिप्पणी खण्डन गर्न सांसदलाई निर्देशन। मधेसमा एकीकृत समाजवादीले जसपालाई साथ नदिने, केन्द्रमा सत्ता गठबन्धनमा रहेकाले नमिल्ने अध्यक्ष नेपालको जवाब। 23 वर्ष अघिको नारायणहिटी दरबार हत्याकाण्डको सम्झना गरियो, छानबिनको दायरामा ल्याउने विषय भाषणमै सीमित। भारतमा लोकसभा निर्वाचन 7 चरणमा सम्पन्न, प्रधानमन्त्री मोदीको भविष्य निर्धारण मंगलबारपछि हुने। र नेपाल सक्षम रहेको सन्देश यो विश्वकपमा दिने राष्ट्रिय क्रिकेटका कप्तान पौडेलको भनाई, सबै किसिमले तयारी गरेको प्रतिक्रिया।
स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।